उमेरमै म त विधवा भए जस्तो लाग्यो होला है।
है मलाई चाहिँ अब त्यतिखेर 8 क्लासमा पढ्दा अब त्यही माया होला लाग्थ्यो के, अब यसलाई माया भन्छ होला भनेर त्यस्तो लाग्थ्यो। अनि यसले मलाई माया गर्ने रहेछ भन्ने लाग्ने, अनि त्यहीलाई माया सोचिदिने, लास्टमा गएर अब
धोका खाइयो कठै बिचरा।
हजुर मजाले धोका खाइयो।
छोरी मान्छेको मन त्यसै त कमल हुन्छ, त्यहीमा
त्यसै कमल हुन्छ दाइ, झन् झर्न नपाएको आँसु।
झन् पीडा हुँदा त कति गाह्रो हुन्छ होला।
हजुर गाह्रो हुन्छ,
कसरी थाम्नुभयो आफूलाई, कसरी रोक्नुभयो, कसरी सम्हाल्नु भयो
तर त्यति धेरै कमजोर चाहिँ छैन दाइ म भन्छु।
है? कस्तो लाग्यो तपाईँलाई उमेरमै म त विधवा भए जस्तो लाग्यो होला है?
दाइ हँसाउनुहुन्छ। विधवा चाहिँ होइन दाइ, झन्डै भएन विधवा। मरे नि दाइ।
हाँस्नुभयो तपाईँ त।
हजुर एकदमै हाँस्नुपर्छ, स्वास्थ्यको लागि फाइदा हुन्छ।
त्यो पीडाहरू भुल्नको लागि भए पनि हाँस्नुपर्छ होइन?
हजुर पीडाहरू भुल्नै पर्छ, लाइफमा कति धेरै पीडाहरू आउँछ।
यस तपाईँलाई यति गरेर कुराकानी गरिरहेको छ, मेरो विषयमा कुरा गर्दो रहेछ मिडियामा पनि भन्ने त उहाँलाई लाग्छ है।
लागिहाल्छ। अब उसले हेऱ्यो भने चाहिँ अब थाहा पाइहाल्छ, थाहा छ मलाई।
म्यासेजमा सट्टै पठाइदिनुहुन्छ होला नि, पठाइदिने कि नपठाइदिने यो अन्तर्वार्ता?
नै होइन नपठाउने, हजुर नपठाउने छैन, अहिले केहीमा सम्पर्क नै छैन।
नपठाउने? तपाईँले डाइरेक्ट नपठाए पनि, तपाईँको साथीले फलाना पठाइदिन भन्नुहुन्छ होला नि,
नै त्यस्तो नि भन्दैन।
हो?
यतै अब फोन छ।
किन रिस उठेकै हो अहिले चाहिँ?
रिस उठेकै हो, लास्टै हो अहिले चाहिँ।
छोडी जानेलाई चाहिँ रिस उठ्दो रहेछ होइन,
छोडी जानेलाई चाहिँ दाइ रिस मात्र होइन, भेटाएपछि के के गरिन्थ्यो होला, कतै हान्ने हो।
कट्टै हान्ने हो। भनेपछि उसले त्यसरी माया गरेर अर्काले अँगाल्दै गर्दाखेरि होइन, तपाईँलाई त यति रिस उठ्यो होला, तपाईँको नजिक पनि परेन होला नि पछि त होइन?
रिस उठ्छ दाइ। दाइ त्यसपछि त सम्पर्क बिन हो, अहिले केही पनि उ छैन। अब
तपाईँले भन्नु भएन अर्कालाई किन गरिस्, मैले यति दिनसम्म यसरी माया प्रेम गरेर अर्कालाई चाहिँ विवाह गर्ने, मलाई धोका दिने भनेर उ गर्नु भएन
त्यति धेरै चाहिँ बोल्न पाएन दाइ।
हो र?
हजुर त्यति धेरै चाहिँ बोल्न,
कठै त्यो छोरी मान्छेहरू सबै कुराहरू दबाएर राख्छ है।
हजुर दबाएर पनि राख्छ।
ठिक छ, हामी तपाईँको वास्तवमा गीत नै गाउँछु भनेर आउनु भएको थियो होइन, एउटा गीत गाइदिनुहोस् ल।
हजुर आऊ है लिन मर्छु म नत्र, पार्यो भने तिमीले अल्पत्र, ए तिम्रो माया ओहो हो, ए तिम्रो माया कहिलेसम्म साँचो, किन आउँदैनौ ए तिमी आउँदैनौ, हे मेरो प्यारा जुनी जुनी तिम्रै यादमा छु म।
कठै उसैको यादमा कति मिठो गीत गाइदिनु भयो।
भयो।
तपाईँले धोका खाएपछि गीत सिक्नु भएको हो?
उसैको यादमा नै होइन, गीत गाउन चाहिँ मलाई सानैदेखि रहर लाग्थ्यो, रहर चाहिँ लाग्थ्यो। अब त्यति धेरै गाउन चाहिँ गाइन्न थियो, रहर चाहिँ सानैदेखि लाग्थ्यो।
रहर चाहिँ सानोदेखि नै हो है।
हजुर
थाहा पाउनुभयो तपाईँले प्रेममा धोका पाउनुभयो भन्ने कुरा बाबा मम्मी वरपरका इष्टमित्रहरूले थाहा पाए कि पाएनन्?
साथीहरूले चाहिँ थाहा पायो। अब मसँगै अब
थाहा पाउने साथीको अगाडि गएर घोप्टो परेर डाको छोडेर रुनुहुन्थ्यो होला है तपाईँ त?
नै दाइ रोएन, नै साथीको अगाडि कहिले रोएन।
रुनु भएन। विशेष गरी त्यो बिछोडको पीडा हुँदा गर्दाखेरि अथवा धोका खाएको पीडाले कतिखेर चाहिँ रुनुहुन्थ्यो, कहाँ गएर रुनुहुन्थ्यो तपाईँ?
हजुर यस्तो हुन्थ्यो। अब कहाँ गएर भनेपछि एकान्त नै हो रुन चाहिँ, सबैले रुने ठाउँ नै एकान्त हो। अनि यस्तै हुन्थ्यो। अब स्याद केही भिडियोहरू हेऱ्यो भने अनि गीतहरू सुन्यो भने चाहिँ रुन मन लाग्ने, कहिलेकाहीँ बिचैमा झ्याप्पै याद आइदिने दाइ, अनि एकान्तमा गएर रुन मन लाग्ने, कहिलेकाहीँ दुःख पर्दा नि रुन मन लाग्ने सम्झेर, यस्तै हो।
है है है।
हजुर
उसले कहिले बुझ्ने कोसिस गरेन तपाईँलाई है?
गरेन दाइ, गरेन। सायद ममा केही कमी कमजोरी देख्यो होला, मान्छे हो, सबै कमी कमजोर त भइहाल्छ।
माया पनि नाफा र घाटाको हिसाब हुन्छ होइन, हुँदो रहेछ।
हजुर हुन्छ दाइ। नाफा घाटा रूप प्रायः धेरै अहिले हेर्ने रूप छ।
तपाईँसँग रूपको त केही कमी छैन नि त,
खै दाइ मलाई त म राम्रो लाग्दैन, म राम्रो लाग्दैन कति पनि।
राम्रै देखेको छौँ हामीले त, चिटिक्कै धपधप बोल्नु भएको छ।
दाइ चस्मा लगाउनु भएको छ
यो उमेर बल्यो कि तपाईँ आफ्नो स्वरूप बल्यो त्यो त हामी थाहा छैन, तर चिटिक्क हुनुभएको छ, गहनाले सजी सजाउ हुनुभएको छ।
हजुर। खै दाइ कस्तो छु त्यो त आफूलाई थाहा हुँदैन, अब राम्रो लाग्दैन आफूले आफूलाई चाहिँ कहिले पनि कसैले पनि।
ठिक छ। अबका फर्दर प्लानिङ के छ त? अब म विवाह गर्छु अथवा अफेयरमा बस्छु, यस्तो मान्छेसँग बस्छु भन्ने खालको केही छ कि छैन?
विवाह गर्छु भन्ने चाहिँ छैन दाइ, अझै छैन। कसैसँग अफेयरमा बस्छु पनि अब खै अब हेरौँ आउने दिनहरूमा चाहेको जस्तो भेटाइयो भने पाइयो भने सकिन्छ, लेखेरै हुन्छ, लेखेकै हुन्छ, कोही त होला नि मेरो लागि पनि जन्मेको।
यत्रो होइन, ऊभन्दा पनि राम्रो ह्यान्डसम पाइएला नि,
हजुर भेटाउन सकिरहेको छैन। खै त्यो त थाहा भएन।
मनको राम्रो।
ह्यान्डसम जस्तो भइरहेको मनको चाहिँ राम्रो हुनु पर्यो, माया गर्नु पर्यो, बुझिदिनु पर्यो, मेरो समस्यालाई बुझिदिनु पर्यो।
छोरी मान्छेले अलि माया धेरै गर्नु पर्यो, धेरै गर्नु पर्यो, मलाई बुझिदिनु पर्यो भन्छन् क्या, तर छोरी मान्छेले चाहिँ माया, मैले माया गर्ने मान्छे भेटिनु परोस् भन्दैन किन नि भने क्या?
यस्तो हो, आफूले माया गरेको भन्दा चाहिँ उनीहरूले माया गरेको पाइयो भने चाहिँ धेरै राम्रो हुन्छ। त्यही हो दाइ, मैले माया गरेकै त हो नि, ऊ मैले माया गरेँ उसले गरेन, त्यही भएर त त्यस्तो भयो। अब म चाहिँ उसले धेरै माया गर्नेको खोजीमा छु, मैले भन्दा बढी चाहिँ उसले गर्ने होस्।
सानै उमेरमा तपाईँको प्रेम कहानीको समापन भयो, समाप्ति भयो।
हजुर हजुर
सानै उमेरमा तपाईँले प्रेम के हो भन्ने कुरा महसुस नगरी पीडा थाहा पाउनुभयो होइन?
हजुर।
अब चाहिँ कस्तो प्रेमको तपाईँ अपेक्षा गर्नुहुन्छ?
कस्तो प्रेमको भनेपछि अब कस्तो भनेपछि त्यही हो।
प्रेमी भनौँ,
हजुर
भ्याकेन्सी चाहिँ खाली छ नि अहिले त, के कसैले बुकिङ गरिसक्यो?
खाली छ दाइ, खाली छ दाइ।
आवेदन खोल्ने समय कहिले हो?
आवेदन खुल्ने समय अब ठ्याक्कै हो मङ्सिर दाइ, मङ्सिर
मङ्सिरमा त बिहा गर्ने हो, कार्तिकदेखि खुल्ला हुँदैन भने।
कार्तिकतिर, कार्तिकतिर पनि अलि यता उता हिँडिरहेको हुन्छ नि दाइ। त्यतिखेरै गरे पनि होला जस्तो छ। यसो सूचनाहरू ट्याप ट्याप टाँसिने दाइ, ए लाइनसँग हिँडिरहेको हुन्छ, आउँछ कुन चाहिँ आउने हो।
हस् ठिक छ। अब पहिले प्रेममा तपाईँले धोका खाए पनि अबको प्रेम चाहिँ लैला मजनुलाई पनि फ्लप खुवाउने, रोमियो जुलियट भन्दा पनि अझै होइन, त्यो प्रेम कहानी तपाईँको अमर बनोस्, त्यस्तो प्रेमीसँग तपाईँको भेटघाट होस्, त्यस्तो प्रेमीले तपाईँलाई चाहोस्, हामी कामना गर्छौँ।
हजुर
अब भने प्रेमको पीडा होइन, प्रगतिका कुराकानी गर्नेछौँ हामी तपाईँसँग अर्को एपिसोडमा। अहिलेलाई भने समय संवादको लागि धन्यवाद।
हजुर।
हामीले सोध्न बिर्सेका तपाईँले भन्न चाहेका के कुराहरू छन् भने तपाईँलाई हेरेर बसिराख्नुभएका दर्शकहरूलाई भनिदिन सक्नुहुन्छ है।
मैले भन्न चाहेको चाहिँ आज आमाको मुख हेर्ने दिन। अगाडि नै भन्न खोजिरहेको थिएँ तर अलिकति उ भयो।
त्यो अहिले अर्को सुटमा अब अहिले हामी यो समय आमाकै विषयमा कुराकानी।
आमाको मुख हेर्ने दिन आज। आमा हजुरसँग नजिक छैन म, हजुरसँगै बसेर हजुरकै मुख हेर्न पाएको छैन, तर पनि बिहानै हजुरको भोइस सुनेको छु, हजुरसँग बोलेको छु, धेरै खुसी लागेको छ, धेरै मिस गरेको छु बाबालाई पनि, आमालाई पनि, अनि भाइलाई पनि, धेरै मेरो फ्यामिली दिदीलाई पनि धेरै मिस गरेको छु, दिदी भेनाजु नानीहरूलाई, त्यही हो। अनि आमालाई चाहिँ धेरै मिस गरेको छु।